सरले चाहिँ नगरपालिकामा लागेको माकुराको जालो फाल्दै हुनुहुन्छ। उहाँलाई बधाई छ है त यो सरसफाइ कार्यक्रममा चाहिँ तपाईँले।
अब यहाँ कार्यालय सहितको जाहिर
यो भवन हो भीमेश्वर नगर कार्यपालिका दोलखाको कार्यालय हो। यही बाटो हुँदै भीमेश्वर नगरका नगर प्रमुख र उपप्रमुख प्रवेश गर्नुहुन्छ अनि कर्मचारीहरू पनि।
एकदमै भीमेश्वर नगरपालिका जुन चाहिँ आफै एकदमै यो नगरपालिका नै सफा गर्नुपर्ने र उहाँहरू आफ्नै कार्यालयको प्रवेशद्वार एकदमै जालै जालले भरेको अवस्थामा आज हामी आएर चाहिँ केही भ्याएसम्म आफ्नो हातले भ्याएको चाहिँ सरसफाइ गरिदिएका छौँ र हामी अनुरोध गर्छौँ, तपाईँहरूलाई भ्याउनु भएन भने हामी नगरवासीलाई बोलाउनुहोस्, हामी यो अवश्य सरसफाइ गर्न, किनभने हामी नगरवासी नै हो, यो नगरलाई बचाउने भनेको।
भन्नु होला, सम्पर्क गर्नु होला।
तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ, हामी जुनसुकै बेला पनि नगरलाई आवश्यक परेको बेला आएर सहयोग गर्छौँ। धन्यवाद।
अनि यतापट्टि छ यो बाटो आँगन भनेको यसै नगरको प्रमुख प्रशासकीय अधिकृतको कार्यालयतर्फ जाने ढोका हो। तर अफसोस, यो जिम्मेवारी बोकेका नेतृत्वकै प्रवेशद्वारहरू, सिलिङहरू माकुराको जालोले ढाकिएका देखिए। पहिला–पहिला त म यस्तो देख्दा मात्र आलोचना गर्थेँ, तर आज म आफै कुचो समाएर सफा गर्न थालेँ। सफा गर्दा लाग्यो, सिङ्गो नगर सफा गर्ने शपथ लिनेहरूको आफ्नै कार्यालय सफा गर्न नभ्याउने विडम्बना कस्तो होला। यो आलोचना मात्र होइन, स्मरण पनि हो। हामी नगरवासीहरू तपाईँहरूलाई साँच्चै समस्या परेको हो भने यो सरसफाइ त के, जस्तोसुकै साथको लागि पनि तपाईँका साथी र सारथी हौँ। समस्या पर्दा हामी तपाईँलाई साथ अवश्य दिन्छौँ, तर तपाईँहरूले लिएको जिम्मेवारी निभाएर उदाहरण देखाउनै पर्छ। नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत जस्ता जिम्मेवार पदाधिकारीहरूको ढोका, सिलिङ सफा गर्न नागरिक आफै आउनु परेको यो दृश्य प्रतीक हो। नेतृत्व भनेको केवल कुर्सीमा बस्नु होइन, आफ्नै घर कार्यालयदेखि जिम्मेवारी पुरा गर्नेदेखि सुरु हुन्छ भन्ने। हामी सधैँ सहयोगका लागि तयार छौँ, तर जिम्मेवारीबाट पन्छिनेहरूको लागि काम भने हामी बोकेर हिँड्दैनौँ। आदरणीय दर्शकवृन्दहरू, हामी तपाईँहरूको कार्यालयमा पनि अचानक अवश्य आउनेछौँ। कुचो कहाँनिर छ भनिदिनुहोस् है।